नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पाल्पाको तिनाउ गाउँपालिका 6 मस्याङको चिदिसमा जीप दुर्घटना हुँदा 8 जनाको घटनास्थलमा मृत्यु। प्रहरीका अनुसार सिद्धार्थ राजमार्गको डुम्रेबाट चिदिस जाँदै गरेको लु 1 ज 2371 नम्बरको जीप डुम्रे र चिदिसको बीच भागमा दुर्घटनाग्रस्त हुँदा अन्य 14 जना घाइते, चालक सकुशल। धेरथोर सम्झौता गरेर भए पनि यसपटक शान्ति प्रक्रिया पूरा गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। संसदमा विचाराधीन विधेयकलाई राष्ट्रिय सहमतिका आधारमा पास गर्न चाहेको जिकिर। विधि विपरीत हचुवाको भरमा कोही पनि करार र अस्थायी कर्मचारीलाई सेवाबाट नहटाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। संघ, प्रदेश र स्थानीय तहका मन्त्रालय र निकायहरूबाट जथाभावी करार र अस्थायी कर्मचारी हटाउने क्रम बढेपछि प्रधानमन्त्रीले रोक्नका लागि निर्देशन दिने निर्णय। आज फागुन 1 गते जनयुद्ध दिवस। माओवादीले 2052 सालमा सशस्त्र युद्ध सुरु गरेको सम्झनामा माओवादीले जनयुद्ध दिवस मनाए। जनयुद्ध दिवस मनाउन गत वर्ष सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि अदालतले पुनर्विचार गर्नुपर्ने माओवादी केन्द्रका नेताहरूको भनाई। जनयुद्धको उपलब्धिहरूलाई स्वीकार्ने तर दिवसलाई स्वीकार नगरिएको भन्दै पुनर्विचार गर्न अदालतसँग माग। प्रधानमन्त्री बन्न र सत्ता प्राप्तिका लागि मात्र तत्कालीन माओवादीले सशस्त्र युद्ध सुरु गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। धेरै घाइतेहरू अहिले पनि शरीरमा गोली बोकेर हिँडेको भन्दै सशस्त्र युद्धकै कारण नेपालीहरू विदेश पलायन सुरु भएको टिप्पणी। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानद्वारा भ्रिकुटी मण्डपमा कार्यक्रम आयोजना। काठमाडौँका विभिन्न स्थानबाट जुलुस कार्यक्रम स्थलमा ठूलो संख्यामा प्रहरी परिचालन। कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र अनुपस्थित। राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा अभियान सञ्चालन गर्दै आएका दुर्गा प्रसाईलाई पार्टीमा भित्राउन पहल थाल्यो। प्रसाईसँग एकताका लागि संवाद गर्न महामन्त्री धवल शमशेर राणा र उपाध्यक्ष हेमजङ गुरुङलाई जिम्मेवारी। वर्तमान सत्ता गठबन्धनबाट जनताका दुःख पार लाग्ने कुरा सोच्न नसक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। शक्ति सन्तुलनका लागि मात्रै अहिलेको गठबन्धनको आवश्यकता रहेको जिकिर। संक्रमणकालीन न्यायलाई राजनीतिक लेनदेनको मुद्दा बनाउन नहुनेमा कांग्रेस नेता डाक्टर शेखर कोइरालाको जोड। सर्वोच्चले दिएको आदेश, मानवाधिकार आयोगको निर्देशन आदिलाई मध्यनजर गरेर कानून बनाउनु पर्ने उल्लेख। नेपालमा नेताहरूका लागि मात्र लोकतन्त्र आएको टिप्पणी। रास्वपाले प्रधानमन्त्री प्रचण्डलाई बुझायो लघुवित्तीय संस्थाको संकट र समाधानका उपाय समेटिएको प्रतिवेदन। लघुवित्तीय समस्याको समाधानका लागि सबैभन्दा बढी आफू गम्भीर र सक्रिय रहेको प्रधानमन्त्री प्रचण्डको जवाफ। काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधान गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पुनर्संरचना आवश्यक रहेको खानेपानी मन्त्री महेन्द्र राई यादवको भनाई। काठमाडौँका जनतालाई 12 महिना खानेपानी दिने योजना पुनः संरचना नगरे सम्भव नभएको जिकिर। माओवादी केन्द्रको विधान सम्मेलन आजदेखि सुरु। 3 दिनसम्म चल्ने विधान सम्मेलनमा पार्टीको विधान परिमार्जन गर्ने, पार्टीका नेतृत्वदेखि तल्लो कमिटिहरूले दिएको सुझावमा सम्मेलनमा छलफल गरी निर्णय हुने। माओवादी केन्द्रको मंगलबारदेखि सुरु विधान सम्मेलनमा केन्द्रीय समिति प्रत्यक्ष र समानुपातिक गरी मिश्रित प्रणालीबाट चयन गर्ने प्रस्ताव। प्रस्तावमा 151 जनाको केन्द्रीय समितिमा 51% प्रत्यक्ष र 49% समानुपातिक प्रणालीबाट चुन्ने प्रस्ताव। गण्डकी प्रदेशमा अफ्रिकन स्वाइन फिभरको संक्रमण तीव्र रूपमा फैलिँदै सुँगुर, बङ्गुर तथा बँदेलमा लाग्ने यो रोग निगरानीकै क्रममा कास्की, तनहुँ, लमजुङ र गोर्खामा संक्रमण पुष्टि। 4 जिल्लामा 112 बङ्गुर मरेको तथ्याङ्क। विराटनगर 3 भूपी मार्गमा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको टोलीद्वारा डिस्पोज। कालो टेपले बाँधिएको प्रेसर कुकरभित्र डेटोनेटर, सेफ्टी फ्युज, साबुनको डल्ला र ढुङ्गाहरू फेला। गोपाल किराँती नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका 2 जना पक्राउ। कम्प्युटर साइन्स अलुमनाई एसोसिएसनले त्रिवीमा प्रदर्शन गर्ने बिए नियमावली बनाएरै शुल्क बढाउने निर्णय गरेपछि कम्प्युटर विज्ञान तथा प्रविधि केन्द्रीय विभाग र विज्ञान तथा प्रविधि संस्थानको डिन कार्यालयले निर्णय सच्याउन अनुरोध गरे पनि बेवास्ता गरेको भन्दै 3 माघबाट विभिन्न चरणको आन्दोलन गर्दै। सूर्यदर्शन सहकारीका सञ्चालक समितिका सदस्य प्रमोद भट्टराईलाई जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि कारागार पठायो। यससँगै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ पर्नेको संख्या 5 पुग्यो। जीवी राई सहित 14 जना अझै फरार। कञ्चनपुरमा पत्रकार पक्राउ परेको मुद्दामा भीमदत्त नगरपालिका 16 का दशरथ धानुक र वडा नम्बर 18 का कर्णबहादुर चन्द पनि पक्राउ। विद्युतीय अपराध सम्बन्धी एक मुद्दामा पत्रकार पुष्कर भट्ट र ऐश्वर्या कुवर प्रहरी नियन्त्रणमा। दोलखामा मध्यरातमा घाइते भेटिएका सोनाम तामाङको मृत्यु। चरीकोट काठमाडौँ सडक खण्डमा गम्भीर अवस्थामा भेटिएका तामाङलाई उद्धार गरी पशुपति चौलागाई स्मृति अस्पताल चरीकोट लगिएकोमा केही समयपछि मृत्यु भएको प्रहरीको भनाई।
अवैध रूपमा मुद्रा लिएर युएई जान खोजेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जुगल गाउँपालिका 2 सिन्धुपाल्चोक घर भएकी 19 वर्षीय सुस्मिता गोले पक्राउ, 10,000 दिराम र 1,49,000 साउदी रियाल बरामद। बर्दियाकी 33 वर्षीय अन्जु देवी श्रेष्ठ र तनहुकी 33 वर्षीय सुप्रिता गुरुङको समलिङ्गी विवाहले कानूनी मान्यता पायो। झण्डै 5 वर्ष अघि प्रेम सम्बन्ध जोडेर गरेको विवाहलाई बर्दियाको बडैयाताल गाउँपालिका 2 वडा कार्यालयले दर्ता गरेपछि श्रेष्ठ र गुरुङ खुशी। झापाको दमक नगरपालिका 3 मा रहेको बेलडाँगी भुटानी शरणार्थी शिविरमा बस्दै आएका 50 वर्षीय पञ्चवीर घिसिङ पक्राउ। घरमा आश्रय लिएर बसेकी 25 वर्षीय महिलाको 8 महिनाको छोरा एरित ओली धेरै रोएको भन्दै थप्पड हानेर पछार्दा मृत्यु। नवलपरासीको सुस्ता गाउँपालिकामा हजुरबुबा 65 वर्षीय अक्षय लाल चमार र उनका नाति 11 वर्षीय नाति गौचरण चमारको हत्या। घटनास्थल रगताम्य देखिएकाले धारी र हतियार प्रयोग गरेर हत्या गरिएको प्रहरीको अनुमान। कैलाली धनगढीको दिपेन्द्र प्रहरी स्कुलकी शिक्षिका राजेश्वरी डडालको आत्महत्या दुरुत्साहन मुद्दाका अभियुक्तलाई 4 वर्ष कैद सजाय सुनाइयो। आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दामा प्रेमी जगदीश कोटारीलाई 4 वर्ष कैद सजाय र 40,000 रुपैयाँ जरिवाना हुने फैसला। लागौषध चरेसहित कपिलवस्तुको कृष्णनगर नाका नजिकबाट 2 महिला पक्राउ। भारततर्फ जाँदै गरेको अवस्थामा रोल्पाकी वर्ष 33 की रश्मि बुढा र वर्ष 43 की तुलसा रोका मगरको साथबाट 4 किलो 964 ग्राम लागौषध बरामद। पश्चिमी वायुको आंशिक प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहने। देशका पहाडी भूभागका 1-2 स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना। बेलायतमा रोजगारीका लागि 42 जना मात्रै नर्सहरू जाने। अन्तर्वार्ताबाट छनौटमा परेका 45 जना मध्ये 3 जनाले ड्रप आउट गरेपछि 42 जनाको मात्रै वैदेशिक रोजगार विभागद्वारा सार्वजनिक। वैदेशिक रोजगार बोर्डको अनलाइन प्रणाली अवरुद्ध हुँदा केही समयदेखि सेवा प्रभावित। वैदेशिक रोजगारीमा गई मृत्यु भएका तथा अङ्गभङ्ग भएका कामदार र परिवारलाई प्रदान गरिने आर्थिक सहायता वितरणमा प्रयोग हुने प्रणालीमा समस्या। अध्यागमन विभागले आज फागुन 1 गतेदेखि सेवा अवधिको समय बढायो। यसअघि कार्यालय समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मात्र रहेकोमा विभागले आजदेखि बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म हप्ताको 7 दिन सेवा दिने। ललितपुर पुल्चोक स्थित श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था सञ्चालकहरूले जनताको 6 अर्ब बचतबाट निजी कम्पनीमा लगानी गर्नुका साथै राजनीतिक दलका नेताका आफन्तलाई ऋण दिई दुरुपयोग गरेको खुलासा। निक्षेप फिर्ता नगरेको पाइएपछि सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने तयारी। धनुषा र सिराहा सिमानामा पर्ने कमला नदीमा झोलुङ्गे पुल निर्माण भएपछि अहिले यहाँका नागरिकलाई कमला नदीको अवरोध छिचोल्न सहज। मोटरसाइकल चालक र पैदल यात्रुहरूले पुलबाट वारपार गर्दै नेपालकै लामो भनिएको यो पुल सस्पेन्सन ब्रिज डिभिजन पुलचोक ललितपुर अन्तर्गत निर्माण। देशभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका लागि निकै महत्वपूर्ण मानिएको हेटौडा सबस्टेशनको काम अन्तिम चरणमा। एक महिनाभित्र निर्माण सम्पन्न गरी सञ्चालन चार्ज गर्ने लक्ष्यका साथ सबस्टेशनका उपकरण जडान, परीक्षण लगायतका अन्तिम चरणका कामहरू जारी। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमको नाफा 7.60% घट्यो। कम्पनीको कुल आय 3.58% घटेर 21 अर्ब 30 करोड 93 लाख 79 हजार रुपैयाँ पुग्यो। चालु आर्थिक वर्षको 7 महिनामा जम्मा 63 अर्ब 27 करोड मात्र विकास बजेट खर्च। 7 महिनामा जम्मा 21.4% मात्रै खर्च। चालु खर्चतर्फ लक्ष्यको 44.58% खर्च भएको तथ्याङ्क। छापावाल सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 1,17,700 रुपैयाँ कायम। चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1395 रुपैयाँमा कारोबार। हिजो 15 अङ्कले बढेको शेयर बजार आज उच्च अङ्कले घट्यो। नेप्से आज 30.56 अङ्कले घटेर 2070.59 बिन्दुमा झर्यो। आजै 1 करोड 21 लाख किता सेयर 4 अर्ब 66 करोड रुपैयाँमा कारोबार। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र प्रभावशाली खेलाडी शक्ति गौचन सहित 3 जनाले गरे ICC level 2 coaching course उत्तीर्ण। ज्ञानेन्द्र र शक्तिसँगै रिजन पराजुलीले सिंगापुरबाट लेभल 2 कोचिङ कोर्स उत्तीर्ण गरेको नेपाल क्रिकेट संघ क्यानको जानकारी। एसएससी महिला प्रिमियर कप क्रिकेटमा नेपालले मालदिप्सलाई 214 रनको फराकिलो अन्तरले हरायो। जितसँगै नेपाल समूह डी को विजेता। प्रतियोगिताको फाइनलमा पुग्ने टोली एसिया कपमा छनौट हुने। नेपालले मालदिप्समाथि 214 रनको जित निकाल्दा शतकसहित 3 विकेट लिएकी रुबिनाद्वारा प्लेयर अफ the म्याचको अवार्ड देशलाई समर्पण। 228 रनको लक्ष्य पछ्याएको मालदिप्सलाई 13 रनमा अल आउट गर्ने क्रममा रुबिनाले बलिङतर्फ 3.5 ओभरमा 2 रन खर्चिएर 3 विकेट लिइन्। फागुन 15 देखि सुरु गर्ने भनिएको शहीद स्मारक सी डिभिजन लिग एक महिना पछि सर्ने पक्का। सी डिभिजन लिगका क्लबहरूसँग पछिल्लो छलफलपछि एन्फाले चैतको 22 गतेदेखि लिग गर्ने तयारी।
इन्डोनेसियाको पश्चिम जावाको सिलिवाङ्गी रंगशालामा एक फुटबल प्रतियोगिताका क्रममा चट्याङ परेर मैदानमै एक खेलाडीको मृत्यु। चट्याङ लागेर मैदानमै ढलेका खेलाडी सेप्ताइन रहारजाको अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 14 फेब्रुअरी अर्थात् भोलि अबुधाबीमा एक मन्दिरको उद्घाटन गर्न अहिले युएईमा आज साँझ झण्डै 60,000 भारतीय प्रवासीहरूलाई सम्बोधन गर्दै। भारतको हरियाणा, पञ्जाब र उत्तर प्रदेश राज्यका किसानहरूद्वारा विभिन्न माग राख्दै संघीय राजधानी दिल्लीको यात्रा सुरु। किसानहरूलाई रोक्नका लागि दिल्ली पुलिसद्वारा सुरक्षा व्यवस्थामा कडाई, भिड तितरबितर गर्न ड्रोनबाटै अश्रुग्यास प्रहार, केही प्रहरी हिरासतमा। प्यालेस्टाइनको रफाहमा इजरायली आक्रमण भइरहँदा त्यहाँका नागरिकको सुरक्षाका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रह। आश्रय लिइरहेका 10 लाख बढी प्यालेस्टाइनीहरूको सुरक्षा सुनिश्चित गर्न विश्वसनीय योजना नबनाई आक्रमणलाई निरन्तरता दिन नहुनेमा जोड। अमेरिकाको न्युयोर्कमा सबवे रेलमा किशोरहरूको दुई समूहबीच ग्याङ फाइटको क्रममा गोली चल्दा एकजनाको मृत्यु, अन्य 5 जना घाइते। गोली रेलभित्रै चलेको र फरार गोली चलाउने किशोरको खोजी जारी। रुसको वैदेशिक व्यापार बचत सन् 2023मा वार्षिक 58.5%ले घटेर 140 अर्ब अमेरिकी डलर पुग्यो। एसियाली देशहरूमा रुसी निर्यात 5.6%ले बढेर 306.6 अर्ब डलर पुग्दा आयात 29.2%ले बढेर 187.5 अर्ब डलर पुग्यो। लाहोरको उच्च अदालतद्वारा पाकिस्तानमा सम्पन्न आम निर्वाचनमा भएका धाँधली सम्बन्धी नवाज शरीफ, शहबाज शरीफ, मरियम शरीफ सहित पीएमएलएनका नेताहरूद्वारा दायर 18वटा याचिका खारेज। धाँधली भएको भन्ने याचिकामा निर्वाचन आयोगमा सम्पर्क गर्न आदेश। विश्वका झण्डै आधा आप्रवासी प्रजातिहरू घट्दै गएको राष्ट्रसंघको एक प्रतिवेदन सार्वजनिक। परिवर्तित मौसमसँगै विभिन्न वातावरणमा सर्ने सङबर्ड, समुद्री कछुवा, व्हेल, सार्क र अन्य प्रवासी जीवजन्तु घट्दै गएको प्रतिवेदनमा उल्लेख। र इजरायल र गाजा बीचको युद्धका कारण लाल सागर क्षेत्रमा भइरहेको आक्रमणले विश्वको अर्थतन्त्र खतरामा परेको आईएमएफ र विश्व ब्याङ्कको भनाई। केही मालवाहक जहाज आक्रमणबाट बच्नका लागि लामो र धेरै महँगो मार्गहरू प्रयोग गर्न बाध्य। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।